प्रतिनिधि सभाको बैठकमा प्रयोग भएका असंसदीय शब्दहरूलाई संसदको रेकर्डबाट हटाइने, संसदीय मर्यादा अनुकूल नभएका शब्दहरू अभिलेखबाट हटाउन सभामुख कृष्णबहादुर महराको सचिवालयलाई निर्देशन। सभामुखको भूमिकालाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गरेको सदन अवरोध हट्यो। आर्थिक वृद्धि दर बढेका क्षेत्रहरूमा करको दायरा बढाउन अर्थमन्त्री डाक्टर युवराज खतिवडाको निर्देशन। करयोग्य क्षेत्रमा एक पैसा पनि कर नछोड्न र अनावश्यक क्षेत्रमा कर असुली नगर्न पनि सम्बन्धित निकायलाई सचेत। 8% सम्म आर्थिक वृद्धि दर भएका क्षेत्रहरूमा करको दायरा बढाउन ढिलाइ गरिएकोमा पनि आक्रोश। गत वर्ष जस्तै यस वर्ष पनि यार्सा सङ्कलन गर्न लेकतिर जानेको लर्को लाग्यो। 3 महिनामा यार्सा सङ्कलन गरेर झन्डै एक वर्ष खान पुग्ने भएपछि स्थानीयवासीहरू सपरिवारसहित यार्सा सङ्कलनमा। स्कुले विद्यार्थीहरू समेत यार्सा सङ्कलनमा गएपछि हिमाली क्षेत्रमा विद्यालय बन्द। 753वटै स्थानीय तहलाई स्थायी कर्मचारी भर्ना नगर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको निर्देशन। कानुनअनुसार स्थानीय तहले स्थायी कर्मचारी भर्ना गर्न नपाउने भएकाले निर्देशन गरिएको मन्त्रालयले जनायो। कर्मचारी अभावले सेवा प्रवाहमा कठिनाइ भएको केही स्थानीय तहले विज्ञापन गरी भर्ना प्रक्रिया अघि बढाएकोले रोक्न निर्देशन। भारतको बाटो हुँदै तेर्सो मुलुक अवैध रूपमा लैजाने क्रममा 23 नेपाली महिलाको भारतबाट उद्धार। उद्धार गरिएका महिला 20 देखि 45 वर्ष उमेर समूहका। मन्त्रालयका कर्मचारी नेतृत्वको टोली तथा मानव बेचबिखन तथा अनुसन्धान ब्युरोबाट घटनाबारे अनुसन्धान जारी। राइड सेयरिङ कम्पनी टुटलले ग्राहकबाट उठाएको र आफूले पनि तिर्नुपर्ने कर छलेको पुष्टि। आन्तरिक राजस्व कार्यालय ललितपुरले कर छली गरेको ठहर गर्दै कम्पनीलाई दाखिलाका लागि पत्र लेख्यो। 3 करोड 39 लाख बराबरको कर छली गरिएको कार्यालयले जनायो। नेपाल विद्युत प्राधिकरणले 67वटा ट्रङ्क लाइनको अध्ययन गरी यथार्थ पत्ता लगाउने, प्रयोग नै नगरिएका विद्युतको महसुल तिर्न ताकेता गरेको उद्योगी व्यवसायीको भनाई। ट्रङ्क लाइनबाट मात्रै गत असारसम्म 4 अर्ब 30 करोड रुपियाँ बराबरको महसुल उठ्न बाँकी। बैंकिङ क्षेत्रमा फेरि तरलताको समस्या देखिने सङ्केत। नेपाल राष्ट्र बैङ्कले 86 अर्ब रुपियाँ प्रणालीबाट उठाउन भएकाले तरलता समस्या हुने सङ्केत देखियो। राष्ट्र बैङ्कले वार्षिक ऋणपत्र निष्कासन तालिका सार्वजनिक गर्दै 50 अर्ब रुपियाँको ट्रेजरी बिल, 26 अर्ब रुपियाँको विकास ऋणपत्र उठाउने बतायो। अमेरिकाले पहिलोपटक उत्तर कोरियाको मालवाहक सामुद्रिक जहाज जफत गर्यो। जहाजले अन्तर्राष्ट्रिय प्रतिबन्धको उल्लङ्घन गरेको अमेरिकाको आरोप। यो कदमले दुई देशबीचको सम्बन्धमा थप तनाव बढ्न सक्ने आशंका। आर्सनल युएफए युरोपा लिगको फाइनल प्रवेश। भ्यालेन्सियालाई समग्र 7-3 गोल अन्तरले हरायो। दोस्रो लिगमा भ्यालेन्सिया विरुद्ध जित निकाल्न पियरी एबेङ्गले ह्याट्रिक गरे।